यसलाई लिएपछि यता लिएको लिएको गर्नुपर्ने हुन्छ। Hello everyone, welcome back to my YouTube channel. र फेरि पनि स्वागत छ हजुरलाई मेरो न्यू भ्लगमा। र आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भनेर। अनि म फेरि पनि धेरै पछि भ्लग लिएर आएको छु, किनभने बिचमा एकदमै नानी पनि बिरामी, प्रिन्स पनि बिरामी भइराख्नु भएको थियो। अनि त्यसले गर्दा म चाहिँ कस्तो हुन्छ भने जहिले पनि नानीहरू यता घरमा केही काम भएको बेलामा अथवा नानी आफ्नो फ्यामिली कोही बिरामी भयो भने म भ्लग बनाउनै सक्दिनँ क्या, किनभने सारा ध्यान त्यहीँ गएको हुन्छ। त्यसले गर्दा म भ्लग बनाउनै सक्दिनँ। अनि निकै दिन भयो त म एकदमै ग्याप भइरहेको, बल्ल बल्ल त प्रिन्स पनि निको हुँदैछ, नानी पनि बल्ल बल्ल निको हुँदैछ, खानै नखाइदिने त्यस्तो भएको थियो। अनि बहिनीको चाहिँ, बहिनी होइन नानीको चाहिँ भ्लगहरू त्यस्तो बिरामी भएको खिच्न पाएन, तर प्रिन्सको चाहिँ अलिअलि खिचेको थिएँ। सो म तपाईँहरूलाई चाहिँ त्यो भ्लग चाहिँ यही भ्लगमा म जोड्दैछु, हेर्नु होला है त। अनि के भएको प्रिन्सलाई, नानीलाई के भएको, नानीलाई चाहिँ खासमा एक्कासी राति सुत्दा सुत्दै बमिट भएको थियो, बमिट गर्नु थाल्यो। त्यसपछि छिन्का छिनमा एक एकछिनमा बमिट गर्नु थालिरहेको थियो क्या। अनि त्यो भएर एकदम त्यति बेला राति नै हामी यहीँ नजिकको हस्पिटल गयौँ। अनि त्यहाँ दिएको दबाई लिएर खुवायौँ। अनि त्यसपछि कम भएको थियो। अनि भोलिपल्ट अर्को हस्पिटल उता हामी सधैँ लाने हस्पिटल लगेको थियौँ। अनि त्यो दबाईले गर्दा उसलाई दबाई दिइरहेको छौँ, तर उसले खानै खानु मानेको थिएन क्या। खाना सल त्यही माथि त मेरो नानीको वेट त्यस्तो मजाले बढाएको छैन क्या, बिस्तारै बिस्तारै बढिरहेछ। अनि त्यसले गर्दाखेरि झन् यो खाना नखाइदिएर त झन् पुरै नै घट्यो क्या मेरो नानी। अनि घट्दाखेरि त्यही भएर कति टेन्सन भइरहेको थियो। बल्ल बल्ल अहिले खाना त मुखमा हाल्दै नहाल्ने, लिटो खुवाउँदा जाउलो खुवाउँदा खाना खाने अनि बमिट गर्ने भइरहेको थियो। अनि बल्ल बल्ल फाइनली नानी निको भयो। फेरि यता प्रिन्स पनि बिरामी, अनि दुईजनाको टेन्सन नै भ्लगहरू बनाउनु पाएको थिइनँ साथीहरू। सो अब चाहिँ फेरि पनि म भ्लग कन्टिन्यू गर्छु भनेर भन्दैछु, मुकबाङ भिडियो पनि बनाउँछु भन्दै थिएँ, त्यही कारणले बनाउनु पाएको छुइनँ। सबैभन्दा इम्पोर्टेन्ट फ्यामिली होइन, म चाहिँ एकदमै आत्ति जान्छु, त्यसले गर्दा बनाउनै बिर्सिन्छु हौ भ्लगहरू। मान्छे नानी बिरामी भयो भने पनि बनाउने बिर्सिन्छु, कोही बिरामी भयो भने बनाउने बिर्सिन्छु। त्यसले गर्दाखेरि प्लिज म तपाईँहरूलाई त्यति बेलाको भ्लगहरू चाहिँ अहिले म तपाईँलाई देखाउने छु है त, के के भएको थियो त्यति बेला भनेर। अलिकति क्लिप मात्रै, मसँग धेरै क्लिप छैन, अलिकति क्लिप छ, त्यो पनि यही भिडियोमा देखाउँछु। सुप ल्याइदिएको छु मैले बिहान बिहानै।
यहाँ त कस्तो ढाड दुख्दो रहेछ अरे मेरो।
ढाड दुख्यो
कोल्टे पर्दाखेरि पनि यो त्यो ब्यालेन्सै नमिल्ने जस्तो क्या ढाडको लागि। यो ढाड दुखेर कस्तो
किन यस्तो? यो तरुबाट हो कि होइन? के भयो? स्लाइन पानी चढा, यो फर्स्ट टाइम होइन तपाईँको स्लाइन पानी चढाएको? बिरामी मान्छे होइन, मोबाइल चाहिँ के चलाउनु पऱ्यो?
भेटनेरीमा देख्ने होइन त, भैँसी हेरेर लगाइदिँदैछु नि।
भैँसीलाई होइन तिमीलाई।
Why are you calling? अब बुढी हरायो भनेर कल गर्नुभएको होला नि हौ अहिले। दाइ कति बेला आउनु भर्खर? बुढी हरायो ल भनेर कल गर्नुभएको नि दाइले हतार। शङ्कर दाइ कति बेला आउनु भर्खर?
के छ कि
के छ हजुर, यहाँ त वरिपरि देखेर
शङ्कर दाइ भर्खर आउँदै हुनुहुन्छ।
त्यो कोचिङकोले लिएर
ला शङ्कर दाइ भनेको।
कोचिङकोले के गरेको ए छोएको छैन, भात खाएर आएको उसमा ढाबामा। त्यो कोचिङकोले के गरेको?
कत्रो हाँसो।
साथीहरू, यो भ्लगहरू चाहिँ, यो भिडियोहरू चाहिँ प्रिन्सलाई डिस्चार्ज गरेर घरमा ल्याइसकेपछिको भिडियोहरू हो। सो म यो पनि जोडिरहेको छु। अनि हेर्नु न नानी कति मजाले खेलिरहेको छ। उसलाई आज एकदमै हाँसिरहेको थियो, तपाईँहरूले भिडियो अगाडि देख्नुभयो होला, उसको फोटो हेर्दै, उसको आफ्नो भिडियो हाँसेको भिडियो हेर्दै हाँसिरहेको थियो। अनि मैले पनि एकछिन खेल्दै यति मजाले हाँसेको थिएँ। साँच्चीकै भन्नुपर्दा एउटा आमालाई चाहिँ आफ्नो नानी हाँसेको रमाएको देख्दा त्योभन्दा खुसी चाहिँ केही नै लाग्दैन रहेछ क्या। के भनेको? कहाँ हेर्नु भएको? मेरो सानो छोरोले कहाँ हेरेको? अब यो तन्ना किन निकालेको? फोल बनाएर त तन्ना निकालेको। अब उभिन आँट्यो। साथीहरू, हजुरहरूको चाहिँ के छ हौ हालखबरहरू, कस्तो के हुँदैछ? म चाहिँ अस्ति नानी पनि बिरामी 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 भोमिट त अहिले एकदमै नानीहरूलाई चाहिँ होइन भाइरल भनौँ न, भमिटिङ हुने, झाडा पखाला लाग्ने भइरहेको थियो। सो मेरो नानीलाई पनि त्यस्तै भएर त खाना नरुचेर खाना नखाएर, र साथमा मैले क्लिप जोडेको छु अलिकति, तपाईँहरूले देख्न सक्नुहुन्छ। प्रिन्स पनि बिरामी हुनुहुन्थ्यो, प्रिन्सलाई पनि 3 दिन हस्पिटल राखेर लिएको। त्यसले गर्दा म एकदम मेरो माइन्डमा भ्लग बनाउने उयो नै भएन, एकदम टाइमले गर्दा। नानीको पनि ख्याल गर्नु पऱ्यो, बुढोको पनि ख्याल गर्नु पऱ्यो, के गर्नु यस्तै छ। अनि
दाँत हो यो।
त्यो दाँतै यस्तो छ, झन् छाम्नु त डह्रो छ क्या
अबे दाँत आएको रहेछ, त्यतो त्यतो दाँत, त्यतो त्यतो आएको रहेछ।
है। सेतो छाम्नु भयो, उयो छ
काम छैन त, कहाँ मेरो हात धोएको छैन, के हुन्छ?
रिसाएको नि त। बाउ छोरा खेल्दै हुन्छ।
ल ओपन गर। तुतु हाल, तुतु।
मेरो छोरालाई पनि पानी खेल्नु मन लाग्नु थाल्यो साथीहरू। उसलाई जाडोमा त पानी छुँदा पनि छुँदैन थियो, अहिले त चलाइराख्नु अरे। मारिदिनु त के गर्छ बुवा, यता ल्याउनु त के गर्दो रहेछ हेर्नु है। अब के यसको भित्र जानु खोज्छ त नि।
त्यो सानो प्लेटमा अचार देऊ न हौ यसमा।
हजुर मुलाको ल
अचार। यो कोपी त काट्यो भने गुलियो हुँदैन।
बुवा मारेर एकचोटि यता ल्याउनु त के गर्दो रहेछ हेरौँ, यसले के गर्दो रहेछ हेरौँ। ल्याउनु त एकचोटि। अब त्यहाँ हेर्नु न, त्यहाँ रिसाइसक्यो। पर्खिनै छोरी अब। ल भयो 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 भयो, अब यता यता, अब यता। देख्नु भएको छ रिस, हेर्नु साथी रिस यसको। तपाईँलाई चिन्नसक्यो त पुरा बिस्तारै।
के पानी खेलाउन पालो?
अब एकचोटि फेरि
पानीतिर लिएर जान्छ, के गर्दैछ?
अब हेर्नु नि पानी। साथीहरू पानी खेलाउन पर्छ। अब फेरि अर्कोले यता लग्यो। कसरी सक्नु यसरी सानो?
ला टक्को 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 ला टक्को आफै बन्द भयो नि त यो।
खोल्छ त आफू त्यो घुमाउँछ।
अब प्लिज अब रुन्छ नि फेरि, यसलाई लिएपछि यता लिएको लिएको गर्नुपर्ने हुन्छ। के गर्नु त चाहिँ मान्दैन उसलाई। अब केमा भुलाउनु पर्छ। भुल्यो। देख्नुभयो अहिले यति गर्दा भनेपछि त बसमा सफारीमा कस्तो गऱ्यो होला। थाहा पाइसक्यो उसलाई, उयो भइसक्यो।
यसले हानेको।
ल अब बुवासँग जाऊ, चिन्ता गर्छ अब सानो।
गर्नुपर्छ।
यस्तै छ साथीहरू, यस्तै छ, रिस कडा भइरहेछ, निस्किरहेछ केटोको।
ल।
अस्ति नै हामी अस्ति हिजो दमक गएको थियो यसलाई लगेर हस्पिटल, बस रोकिँदा पनि रुन्छ उसलाई, कुदेको कुदेको भनेर बस पनि सफारीदेखि सफारी चढेर बसमा चढ्नुको लागि झरेको, यति धेरै रुयो, आँसु नै झारेको साथीहरू। म त एकछिन त मै सम्हाल्न नसकेको भनेपछि कति साह्रो रिस के यसको त कडा भइसक्यो रिस। सो साथीहरू नानी सुतिसकेको छ अनि तपाईँहरूले भिडियोहरू हेरिसक्नुभयो होला। यो भिडियोहरू चाहिँ मैले खिचेर राखिरहेको थिएँ, भ्लगमै जोडेर हाल्छु भनेर एकचोटि, किनभने अब यो भन्ने त बिचमा अब नानी बिरामी प्रिन्स बिरामी हुँदाखेरि चाहिँ भ्लग बनाउने उयो नै भएन, तर पनि अलिअलि क्लिप लिएको थिएँ, त्यो सो क्लिपहरूलाई जोडेर चाहिँ मैले यो भ्लग लिएर आएको छु साथीहरू। आशा छ हजुरहरू सबैजनालाई मनपर्छ भनेर। अनि प्रिन्स पनि अब यहाँ सुत्नुको लागि रेडी हुनुहुँदैछ। प्लिज मेरो चाहिँ फोन आएर भिडियो पनि कट्यो साथीहरू। अनि अब प्रिन्स पनि सुत्न आँट्नु भएको छ, म पनि सुत्न आँटेको छु। प्लिज सबैजनाले माया गरिदिनु होला। अनि यस्तै छ जिन्दगानी, यस्तै चलिरहेछ। अनि अब मेरो बेबीको चाहिँ अलिकति वेट पनि मजाले बढेको छैन, अब किन थाहा छैन होइन, तर खानु चाहिँ अब खाइरहेछ। तर अस्ति वेट अलिअलि यसको चाहिँ बिस्तारै बढिरहेछ। यो मेरो बेबीको वेटको बारेमा पनि एक दिन एउटा भ्लगै बनाउँला, त्यो विषयमा कुरा गरौँला होइन। तर बिस्तारै बढिरहेको छ। तर अस्ति नै चाहिँ यो केही नखाएर बिरामी भएर चाहिँ एकदम घटेको थियो, तर अहिले एकदम ठिक छ, बेबी पनि ठिक छ, प्रिन्स पनि ठिक छ, म पनि ठिक छु। म ठिक छु अहिलेसम्म, तर मलाई चिसो लाग्ला जस्तो छ। त्यसैले गर्दाखेरि अहिलेको लागि चाहिँ बाई बाई साथीहरू। अब चाहिँ म फेरि पनि कन्टिन्यू भ्लग ल्याउँछु भनेर नै मैले फेरि यो पुरानो भ्लगहरूलाई भिडियोलाई नै जोडेर तपाईँहरूलाई अलिकति देखाइरहेको छु। सो सबैजनालाई माया गरिदिनु होला। अहिलेलाई चाहिँ बाई बाई साथीहरू, लभ you. अनि सबैजनाले मेरो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन पनि दबाइदिनु होला। अहिलेलाई चाहिँ bye bye guys, I love you.